सरी भन्न चाहन्छु अथवा क्षमा चाहन्छु। मैले क्लासमा अनलाइन लाइभ क्लास चलाउँदा चलाउँदै बत्ती घरि जाने घरि आउने भएको कारणले गर्दा भर्खर नै फेरि बत्ती आएको कारणले गर्दा फेरि म क्लास सुरु गर्न बाध्य भएँ। क्लास लगातार मैले चलाउँदा चलाउँदै प्राविधिक गतिविधि भनौँ अथवा या नेपालको सिचुएसन यस्तै नै हो, डामाडोल छ। सायद कुलमान घिसिङलाई हटाएर पनि यस्तो भएको होला। त्योभन्दा पहिला खासै बत्तीको यस्तो समस्या थिएन। त्योभन्दा पछाडि चाहिँ अहिले एकदम बत्तीको समस्या छ। मैले क्लास चलाउँदा चलाउँदै फेरि बिचमा थोरै समस्या हुन गयो, त्यसमा म क्षमा चाहन्छु। फेरि तपाईँलाई लगातार क्लासतिर डोर्याउन चाहन्छु। अब विषयवस्तुतिर जाउँ। अब हामी यसैमा कुरा गरिराखेका थियौँ, आफैबाट सुरुवात, पहिला आफूबाट नै सुरुवात गर्नुपर्छ भनेर हामी अध्ययन गरेका थियौँ अथवा विषयवस्तु त्यो रहेको थियो। क्याङ्निताई सुरु जय परिए है, आफूबाट नै सुरुवात गर्नुपर्छ भनेर भनेको छ। एक दिनको कुरा, एउटा साहु थियो होइन, तछाकारो तोप साहुले हो, उसको आँखा समस्या देखिन थालेको थियो, उसको आँखा दुख्न थालेको थियो। नोय अमी हुर्नादेले हो है, त्यसको आँखा दुख्न थालेको थियो। त्यसपछि एउटा डाक्टर कहाँ चेक गर्न गयो है। तब डाक्टर लेउङ सतन सिने अबाओ है अथवा बादे ल्याओ अथवा अबाओ अथवा बादे ल्याओ सतन सिने बादे ल्याओ है। एक दिनको कुरा, एउटा साहु थियो, तछाकारो तब साहुले हो, उसको आँखा दुख्न थाल्यो। नोय अमी हुर्नादे ल्याओ एउटा डाक्टर कहाँ चेक गर्न गयो। तब डाक्टरे अल्याउँ है, डाक्टर ल्याउँ अथवा तब डाक्टर ल्याउँ सटन सिने बादे ल्याऊ भनेको कहाँ चेक गर्न गएको थियो अथवा गएको थियो। अब त्यसपछि के हुन्छ त? अब एउटा डाक्टर कहाँ चेक गर्न गयो, चेक गर्न गइसकेपछि अब डाक्टरले के भने रहेछ? अब डाक्टरले भन्नुभयो तिम्रो आँखामा कलर रोग लागेको छ भन्यो। एउटा डाक्टर ल्याउँ सतन सिने बाओ डाक्टरले भन्नुभयो तिम्रो आँखामा कलर रोग लागेको छ भनेर भन्नुभयो। अब यसको चाहिँ डाक्टर ये हैदुकु डाक्टर हैदुकु नमी है, नमी कलर रोग लागि दे ले है। यसरी डाक्टरले भन्यो। डाक्टरले के भन्यो भने एउटा डाक्टर कहाँ चेक गर्न गयो, तब डाक्टर ल्याउँ सतन सिने बादे ल्याउ डाक्टरले भन्नुभयो तिम्रो आँखा कलर रोग लागेको छ। डाक्टरले हैदुकु नमी कलर रोग लागिदेले है, नमी कलर रोग लागिदेले हैले हैदुकु।
अब त्यसपछि डाक्टरले अब त्यसपछि हरियो हरियो वस्तुहरू धेरै हेर। त्यसपछि पिङ्गो, पिङ्गो भनेको हरियो है, पिङ्गो वस्त्र मस्ता अथवा कुदु रङ्गियो। यसरी एक दिनको कुरा हो, एउटा साहु थियो, तछाकारो तोबो साहुले हो है, तछाकारो तोबो साहुले हो, मगर खामपाङ यो हो, खस नेपाली यो हो। एक दिनको कुरा हो, एउटा साहु थियो। अब मगर खामपाङमा तछाकारो तोबो साहुले हो है, तछाकारो तोबो साहुले हो। उसको आँखा दुख्न थालेको थियो अथवा दुख्न थाल्यो। नोय अमी हुर्नारीले हो। त्यसपछि एउटा डाक्टर कहाँ चेक गर्न गयो। त्यसपछि तोबो डाक्टर ल्याउँ सतन्सिने बादीले हो। डाक्टरले भन्नुभयो तिम्रो आँखा कलर रोग लागेको छ भनेर डाक्टरले भनिसकेपछि अब मगर खामपाङमा डाक्टरे हैदुकु नमी कलर रोग लागिदेले। त्यसपछि हरियो वस्तुहरू धेरै हेर, पिउँ वस्त्र र मस्ता रङ्गो अथवा रङ्गो अथवा रङ्गो रङ्गो भनेर भन्नुभएको थियो। त्यसपछि त्यस्तो भनिसकेपछि फेरि डाक्टरले के भन्नुभयो भने रङ्गो भनेपछि अब बिस्तारै बिस्तारै हैन, बिस्तारै बिस्तारै सन्चो हुँदै जाला है, हुँदै जाला भन्नुभयो। माठो है, माठो भनेको बिस्तारै, माठो माठो है, गराङ नाया, गराङ नाया। यसरी डाक्टरले के भन्नुभयो भने बिस्तारै बिस्तारै सन्चो हुँदै जाला अथवा जान्छ, बिस्तारै बिस्तारै हुँदै जान्छ भनेर भन्नुभयो। त्यसपछि मगर खामपाङमा बिस्तारै बिस्तारै भनेको माठो माठो, सन्चो भनेको गराङ्गो है, जाला भनेको नाया, गराङ नाया। यसरी बिस्तारै बिस्तारै गराङ नाया भनेर भन्नुभयो। यसरी हामीले बिस्तारै कुरा बिस्तारै गइराखेका छौँ। मेन विषयवस्तुतिर हामी पुगेका छैनौँ, बिचमा हामी जाँदैछौँ। एक दिनको कुरा एउटा साहु थियो, तछाकारो तोबो साहु लेव है, उसको आँखा दुख्न थाल्यो, नोयमी हुर्नारी लेव। त्यसपछि डाक्टर एउटा डाक्टर कहाँ चेक गर्न गयो है, तोबो डाक्टर ल्याउँ सतन सिने बाडे लेव। तोबो डाक्टर डाक्टर डाक्टर, अब मगर खाम्पामा डाक्टर भनेर भन्दैन, मगर खाम्पामा डाक्टर डाक्टर लेउङ सतन सिने बाडे लेव है। तोबो डाक्टर, तोबो भनेको एउटा, डाक्टर भनेको डाक्टर, लेउङ भनेको कहाँ, चेक भनेको सतन सिने गर्न थाल्यो भनेको बाधे लेव। त्यसपछि डाक्टरले भन्नुभयो तिम्रो आँखा कलर रोग लागेको छ भनेर डाक्टरले भन्नुभयो। त्यसपछि मगर खाम्पामा डाक्टरे हैदुकु है, डाक्टरे हैदुकु, डाक्टरे हैदुकु नमी कलर रोग लागिदेले है, नमी कलर रोग लागिदेले। त्यसपछि डाक्टरले भन्नुभयो फेरि हरियो वस्तुहरू धेरै हेर भनेर भन्नुभएको छ। हरियो भनेको पिङो, वस्त्र वस्तुहरू भनेको वस्त्र, धेरै भनेको मस्ता माहुले कुडु है, मस्ता माहुले कुडु सिनोनिम्समा हामी बोलाउन सकिन्छ। हेर भनेको रङ्ग्यो रङ्ग्यो। अब फेरि डाक्टरले नै भन्नुभयो बिस्तारै बिस्तारै हुँदै जान्छ, माथो माथो गरङ नाया है, माथो माथो गराङ नाया भनेको माथो माथो भनेको बिस्तारै बिस्तारै, सन्चो भनेको गराउने अथवा गराउन या हुँदै जाला अथवा सन्चो हुँदै जाला, जाला भन्नेको अर्थमा या हुन जान्छ, गराउन या है। सन्चो हुँदै जान्छ भने गराउनाइ है, नाइ हुन्छ। यसरी हामी अथार मगर खामपाङमा वाक्य निर्माणहरू यसरी बोल्न सक्छौँ, यसरी भन्न सक्छौँ। किनकि खस नेपालीलाई मगर खामपाङमा कसरी बोल्न सकिन्छ त भन्ने विषयमा मैले देखाउन खोजिराखेको छु। हरेक चिज हरेक वस्तुसँग जोडेर वाक्यहरू निर्माण गर्न सकिन्छ। यो जुन पात्र भनेको साहु छ, साहु र डाक्टरको बिचमा आज कुराकानी हुँदैछ। अब पछि साहुले चाहिँ के महसुस गर्दै जान्छ भने डाक्टरको सल्लाह अनुसार नगएर उसले चाहिँ आफ्नो मनोमानी सल्लाह अथवा मनोमानी रूपले चलेर पछि एकजना मान्छेले तिमीले यति खर्च गर्यौ तर तिमीले डाक्टरको अनुसार सल्लाह अनुसार जानुपर्छ भनेर जुन भन्ने बेला मैले यस्तो सजिलो कुरा रहेछ, मैले सही सजिलो उपाय जुन प्रयोग नगरेर म गलत बाटोमा गइराखेको रहेछु। अब मैले मेरो आफ्नै अथवा म आफैबाट नै सत्य बाटो चुन्नुपर्छ भन्ने विषयमा यसरी हामी बोल्न सक्छौँ है। आजको दिन जुनमा डाक्टर र साहुको बिचमा कुराकानी हुँदैछ अथवा डाक्टर र पेसेन्टको बारेमा चाहिँ कुरा हुँदैछ। डाक्टरले भनेअनुसार उसले नगरेर उसले चाहिँ आफ्नो मनोमानीले हरियो रङ्गहरू जुन लिएर धेरैभन्दा धेरै खर्च गरेर आफ्नो घरलाई हरियो रङ्गले रङ्गाइसकेपछि एउटा अर्को तेस्रो व्यक्तिले चाहिँ तिमी यस्तो गर्नु नपर्ने भन्ने र भनिसकेपछि बल्ल उसले आफ्नो बाटो चिन्यो। त्यसै कारणले यसरी नै बिस्तारै बिस्तारै यसरी हामी अध्ययन गर्न सक्छौँ र अध्यापन पनि गर्न गइरहेको छु। यो पक्कै पनि बुझिसक्नु भएको होला। एक दिनको कुरा एउटा साहु थियो है, तछाकारो तोबो साहु ल्याउ है। एक दिन भनेको तछाका, रो भनेको कुरा है, एउटा भनेको तोबो, साहु भनेको साहु नै हुन्छ, थियो भनेको ल्याउ है। उसको आँखा दुख्न थाल्यो। नोय अमी हुर्ना देल्यो, नोय अमी हुर्ना देल्यो। त्यसपछि एउटा डाक्टर कहाँ चेक गर्न गयो है। त्यो जुन साहु पेसेन्ट चाहिँ डाक्टर कहाँ चेक गर्न गयो। तब डाक्टरले वङ सटन सिने बाडिल्यो। यहाँ चाहिँ सटन सिन भएको छ, सेटन सिने बाडिल्यो। अब डाक्टरले भन्नुभयो तिम्रो आँखा कलर रोग लागेको छ, तिम्रो आँखा कलर रोग कुन कलर, हरियो रोग, हरियो कलर रोग लागेको छ भनेर भनिसकेपछि उसले चाहिँ डाक्टरले हैदुकु, डाक्टरले हैदुकु नमी कलर रोग लागिदिले। त्यसपछि हरियो वस्तु र धेरै नहेर, पिउँ वस्त्र हेर, पिउँ वस्त्र रङ्ग्यो। अब बिस्तारै बिस्तारै सन्चै हुँदै जाला अथवा हुँदै जान्छ। माठो माठो गराउनाया, माठो माठो गराउनाया। यसरी खस नेपाली मगर खामपाङ, मगर खामपाङ, त्यसपछि खामपाङ, खामपाङ, यसरी हामीले यसरी छुट्याउन सक्छौँ। यही अनुसारले हामी जान्न सक्छौँ। पक्कै पनि बुझिसक्नु भएको होला, बुझ्नु भएको छैन भने पनि फेरि मलाई सल्लाह सुझाव दिने कोसिस गर्नुहोला भन्न चाहन्छु। यसै गरी तपाईँलाई बोधतिर ध्यान केन्द्रित गर्दै म फेरि तपाईँहरूको कमेन्टलाई जोड्न गइरहेको छु। कमेन्टको लागि सबैजनालाई जेडो झोरले सेमिपाओ भन्न चाहन्छु। यो रात्रिकालीन समयमा पक्कै पनि तपाईँ हजुरहरूले सल्लाह सुझाव दिनुभयो भने अवश्य पनि हामी एक न एक दिन कुनै भाषाप्रति लगानी गर्न सक्नेछौँ भन्न चाहन्छु। यसरी सबैजनालाई धन्यवाद दिँदै फेरि म विषयवस्तुतिर जाँदैछु। आफैबाट सुरुवात गर्नु, हरेक कुरा हामीले आफैबाट सुरुवात गर्नुपर्छ, किनकि अरूको परजीवी अथवा अरूमाथि बाँच्नुभन्दा आफूले आफ्नै खुट्टामा उभिनु नै सबभन्दा सत्यताको बाटो हुन्छ र सत्यको जित हुन्छ भन्न चाहिँ चाहन्छु यहाँलाई। भन्दै अब फेरि डाक्टरको सल्लाह अनुसार नगएर अब साहुले चाहिँ कसरी गइराखेको छ त भन्ने विषयमा तपाईहरुलाई जुन अनलाइन लाइभ मार्फत भए पनि तपाईहरुलाई थाहा दिने कोसिस गरिराखेको छु। अब त्यसपछि साहुले चाहिँ डाक्टरले कलर रोग लागेको छ, बिस्तारै बिस्तारै सन्चो हुन्छ भनेर सल्लाह दिइसकेपछि त्यो अनुसारले नगएर त्यो साहु चाहिँ साहु घरमा आएर सबै उसका काम गर्नेहरूलाई अब एउटा साहु घरमा आएर अब डाक्टरको चेकअप पछि घर आएर साहुले आफ्नो घरमा आएर सबै उसका कामदारहरूलाई काम गर्नेहरूलाई कामदारहरूलाई पुरै घर हरियो रङले रङ्गाउन लगायो। अब यसलाई मगर खामपाङमा साहु जिमको उडे उदे पार ओल ओमी हेन रालै रालै जिम पिङ्गो रङ्ग लाइओ रा परिङ्गो है। यसरी साहु घरमा आएर उसका काम गर्नेहरूलाई पुरै घर हरियो रङले रङ्गाउन लगायो। अब डाक्टरले एक दिनको कुरा, एउटा साहु थियो, साहुको आँखा दुख्न थालेको थियो। साहु चाहिँ डाक्टर कहाँ गएर चेकअप गर्यो। चेकअप गरिसकेपछि डाक्टरले तिम्रो आँखामा कलर रोग लागेको छ भनिसकेपछि त्यो साहुले कलर चस्मा नलाएर उसले चाहिँ आफ्नो पुरै घर हरियो रङले आफ्नो कामदारहरूलाई रङ लगाउन लगायो। यसै जस्तो यसलाई मगर खामपाङमा साहु जिमको उडे पार ओमी यान धानेरलाई पार जिम पिउ रङ लाइओ रापरिङ हो है। सबै कामदारहरूलाई आफ्नो हरियो जुन घर पुरै घर हरियो रङ लगाउन लगायो है। अब त्यसपछि रङ लगाउन लगाइसकेपछि त्यसपछि उसको धेरै खर्च भयो। अब त्यसपछि साहुको रङमा धेरै खर्च भयो। साहुए रङ्गल मस्ता खर्च दोकुओ है। अब साहुको रङमा धेरै खर्च गर्यो अथवा भयो। साहुए रङ्गल मस्ता खर्च दुकुओ।
है। अब के हुन्छ भने सस्तोमा उसले चस्मा किन्नुभन्दा पहिले नै उसले हरियो हरियो कलरको चस्मा नकिनेर उसले चाहिँ पुरै घर आफ्नो कामदारहरूलाई लगाई लगाई पुरै घर हरियो रङ्गले रङ्ग लगाउन लगाई। रङ्ग लगाइसकेपछि साहुको धेरै खर्च भयो, त्यो रङ लगाउँदाखेरि धेरै खर्च भयो। त्यसपछि उसको के हुँदै जान्छ अब हेर्दै जाउँ। त्यसपछि सबै खर्च भयो। त्यसपछि एउटा गाउँको एउटा मान्छे आउँछ। त्यसपछि गाउँको एउटा मान्छे आउँछ, नाङखारला तोबो मी हुए है। अब साहुको धेरै खर्च भयो, पुरै घर रङ्ग लगाएर खर्च भयो। त्यसपछि उसलाई धौ धौ परिराखेको बेलामा एउटा गाउँको मान्छे आउँछ है। तेस्रो पात्र आउँछ, त्यसले के भन्छ भने त्यो आइसकेपछि अब त्योले के भन्छ, एउटा मान्छे आउँछ नाङखारला तोबो मी हुई, यहाँ चाहिँ ला है, नाङखारला तोबो मी हुई। अब त्यो एउटा मान्छे आइसकेपछि के भन्छ त, अब त्यसपछि आइसकेपछि तिमीलाई एउटा सल्लाह दिन्छु भनेर भन्छ। सल्लाह दिन्छु, मान्छौ मान्छौ भनेर भनेको छ। तिमीलाई एउटा सल्लाह दिन्छु मान्छौ भनेर भन्छ। यो चाहिँ मगर खामपाङमा नङलाई है तोबो भनेको एउटा सल्लाह, यहाँ चाहिँ सल्लाह हुन्छ, सल्लाह ngayan नमानी भनेको छ। अब के भनेको छ भने साहुको रङमा धेरै खर्च भयो र यो चाहिँ मा हो। साहुको रङमा धेरै खर्च, साहुए रङ्गल मस्ता खर्च दुको। गाउँको एउटा मान्छे आउँछ, नाङखारला तोबो मी हुए है, नाङखारला तोबो मी हुए। नाङखारला भनेको गाउँको एउटा मान्छे आउँछ, नाङखारला तोबो मी हुए, तिमीलाई एउटा सल्लाह दिन्छु मान्छौ भनेर एउटा मान्छेले भन्छ। नङलाई तोबो सल्लाह ngayan नमानिए भनेर भन्नुहुन्छ। एउटा गाउँको मान्छेले त्यही भन्नुहुन्छ। त्यसपछि अब के हुन्छ त, अब त्यसपछि के भन्छ, अब त्यो मान्छेको कुरा सुन्छ। अब त्यसपछि मान्छौ भन्नुहुन्छ। त्यसपछि साहुले के भन्छ, हुन्छ मान्छु, के हो र भन्नुहोस् भन्नुहोस् भन्छ। ताई ngaमानी कताडा हैलेन्के, कताडा हैलेन्के है, कताडा हैलेन्के हैलेन्के। अब साहुले धेरै खर्च हुँदाखेरि उसले चाहिँ कुरा नबुझी नबुझी उसले चाहिँ कलर चस्मा हरियो चस्मा लाउनु कम मूल्यमा सस्तोमा किन्नुको सट्टा उसले चाहिँ घरमा डाक्टरको सल्लाह अनुसार घरमा आएर चस्मा किन्नुको सट्टा उसले चाहिँ आफ्नो भइभरको घर पुरै घरलाई कलर किनेर आफ्नो कामदारहरूलाई सबै कलरहरू घर पुरा कलर बनायो। त्यसपछि कलर बनाइसकेपछि साहुलाई धेरै खर्च भयो। खर्च भएको देखेर एउटा गाउँको मान्छेले, गाउँको मान्छे आउँछ, गाउँको मान्छेले तिमीलाई सल्लाह दिन्छु मान्छौ भनेर भन्नुहुन्छ। त्यसपछि उसले भन्छ हुन्छ म मान्छु, के हो र भन्नुहोस् भनेर भन्छ। ताई ngaमानी कताडा हैलेन के, ताई ngaमानी कटाडा हैलेन के भन्ने सम्झान्छ। अब त्यसपछि के हुन्छ त अब हेर्दै जाउँ है त। यसरी हामी वाक्य निर्माणसँगै मैले खस नेपालीलाई मगर खामपाङमा यसरी परिवर्तन गर्दै पक्कै पनि तपाईहरुलाई बुझाउने कोसिस गरिराखेको छु। तपाईहरुलाई बोर लाग्न सक्छ, तपाईहरुलाई भाषा सिक्नको लागि झन्झट लाग्न सक्छ, तर तपाईहरुले झन्झट नमानिकन एक घण्टा टाइमलाई तपाईहरुले ध्यान गरेर सुन्नुभयो भने यही वेबाट तपाईहरुले सिक्न सक्नुहुन्छ। मान्छेले असम्भव भने केही पनि छैन, मान्छेले चाह्यो भने असम्भव भने केही पनि छैन। जसरी पनि भए पनि इच्छा भयो भने उपाय आइहाल्छ भने भनाइसँगै तपाईहरुप्रति भाषाको माया छ भने पक्कै पनि तपाईहरुले यो भाषा सिकेरै छाड्नुहुन्छ भन्न चाहन्छु। अब यसपछि के हुन्छ? हुन्छ म मान्छु के, हुन्छ मान्छु के हो र भन्नुहोस् भनेर त्यही भनाइसम्म गयो। ताई ngaमानी कटाडा हैलेन के है, ताई ngaमानी कटाडा हैलेन के भन्नेसम्म गएको छ। अब त्यसपछि के हुन्छ त है? अब त्यसपछि अब त्यो मान्छेले के भन्नुहुन्छ, अब के भन्नुहुन्छ, अब गाउँको आउने मान्छेले यस्तो नगरेर है, यस्तो नगरेर अथवा रङमा धेरै खर्च नगरेर तिमीले हरियो चस्मा किनेर भए त्यति खर्च हुने थिएन। अब गाउँको मान्छेले के भन्यो भने यस्तो नगरेर, धेरै खर्च नगरेर तिमीले हरियो चस्मा किनेर लगाएको भए यति खर्च पनि हुने थिएन भनेर भन्नुभएको छ। इतौ माझैडे नङ पिङो चस्मा नलङ्किन है मस्ता खर्च ताने माल्यो। यसरी यस्तो नगरेर तिमीले हरियो चस्मा किनेर लगाएको भए त्यति खर्च हुने थिएन भनेको छ। इतौ माझैडे नङ पिउँ चस्मा नलङ्किन मस्ता खर्च ताने माल्यो भनेर गाउँको मान्छेले भन्नुभएको छ। अब साहुको कुरा गर्दाखेरि तब एउटा गाउँमा एउटा साहु थियो। साहुको आँखाको समस्या परेकोले डाक्टर कहाँ चेक गर्न गयो। चेक गरिसकेपछि डाक्टरले तिम्रो आँखामा कलर रोग लागेको छ भनिसकेपछि त्यो जुन साहुले नबुझेर घरभरिको सबै पुरै घरलाई हरियो कलरले कामदारहरू लगाए खर्च गरी गरी रङ्ग लगायो। रङ लगाइसकेपछि धेरै खर्च भयो। धेरै खर्च भएर उसले बेहोर्न नसक्ने स्थितिमा पुगिसकेपछि, धेरै आचु आचु भएको अवस्थामा पुगिसकेपछि गाउँको मान्छेले देखेर एउटा गाउँको मान्छे आउँछ। गाउँको मान्छेले भन्छ, तिमीलाई म सल्लाह दिन्छु, यो कुरा मान्छौ भनेर भन्छ। भनिसकेपछि साहुले भन्नुहोस् के हो र, म मान्न तयार छु भन्छ। त्यसपछि त्यो साहुले भन्छ, तिमीले यत्रो खर्च गर्नुभन्दा एउटा चस्मा किनेको भए तिमीलाई एकदम राम्रो थियो, कम खर्च र तिम्रो नजरको लागि पनि एकदम राम्रो भनेर भन्नुहुन्छ। त्यसपछि के हुन्छ त? अब त्यसपछि अब के भन्छ त? अब साहुले के भन्छ? अब यतातिर जाउँ। अब साहुले के भन्छ भने, ताने माल्यो भनेर गाउँको मान्छेले भनिसकेपछि अब साहुले के भन्छ, यस्तो सजिलो उपाय तिर नगई म गलत बाटोमा गएको रहेछु। अब उसलाई गल्ती महसुस हुन्छ। उसले राम्ररी ध्यान नगरेर अथवा आफूले जुन बुद्धि पुऱ्याएर काम नगरेर चाहिँ उसले यति यति खर्च पनि बेहोर्यो, उसले दुःख पनि भयो, उसको मेहनत परिश्रम पनि खेर गयो, उसले उसको आँखाको निम्ति उपचार हुने पनि उपचारै हुन सकेन। त्यसैले उसलाई घाटै घाटा घाटै घाटामा बेहोरिसकेपछि उसले कस्तो जुन गाउँको मान्छेको कुरा सुनेर के भन्यो भने, यस्तो सजिलो उपायतिर नगई म गल्ती बाटोमा गएको रहेछु भनेर भन्छ। अब यसको इतौ चाउ उपाय दे माबादे nga गल्ती nga डौल्यो है। यसरी इतौ चाउ उपाय दे माबादे nga गल्ती nga डौल्यो भनेर उसले चाहिँ हरेक कुरा आफूले ध्यान गरेर सुनेन अथवा ध्यान दिएर गरेन भने कुन गल्ती, कुन सत्य कुन असत्य बाटो छुटाउन सकिन्न। त्यसै कारणले गर्दा मैले पहिला नै यो उपाय अपनाएको भए मैले यत्रो दुःख पाउने थिएन, मेरो आँखाको उपचार हुन्थ्यो, यत्रो धनको खर्च बेहोर्ने पर्ने थिएन र मैले सत्य बाटो अगालेको भए मैले यत्रो दुःख पाउने थिएन भनेर उसले गल्ती महसुस गरिराखेको छ। अब इतौ चाउ उपाय दे माबादे nga गल्ती nga डोल्यौ भनेर भन्छ उसले। यस्तो सजिलो उपायतिर नगए म गल्ती बाटोमा गएको रहेछु भनेर खस नेपालीमा भन्यो भने अब खाम मगर खामपाङमा इतौ चाउ उपाय दे माबादे है, आउ चाउ उपाय दे माबादे nga गल्ती nga डौल्यौ है, इतौ चाउ उपाय दे माबादे nga गल्ती nga डौल्यौ है। यसो अब उसले गल्ती महसुस गरेकोतिर गइराखेको छ। त्यसपछि अब त्यसपछि इतौ चाउ उपाय दिमा बादे गल्टिङा ढौल्यौ भनेर उसले महसुस गर्छ भने गाउँको मान्छेले तिमीले पहिले नै गरेर उपाय अपनाउनु पर्छ नि। नौ पहिला स ध्यान दादे उपाय दाउ परिए नि है। यसरी गाउँको मान्छेले तिमी पहिले नै ध्यान गरेर उपाय अपनाउनु पर्छ नि भनेर भनेको छ। नौ पहिला स ध्यान दादे उपाय दाउ परिनी है। नौ पहिला ध्यान दादे उपाय दाउ परिनी। यसरी जस्तै डाक्टरको सल्लाह सुझाव अनुसार नगएर आफ्नो मनोमानी रूपमा जाँदाखेरि उसले धेरै दुःख पायो। त्यसै कारणले गर्दा अब उसलाई महसुस भयो कि मैले पहिला नै आफैले नै ध्यान दिएर अथवा आफूले नै त्यो कुरा राम्ररी बुझेर काम गरेको भए मैले यति दुःख पाउने थिएन, मेरो आँखाको उपचार पनि हुन्थ्यो अनि मेरो धनको नाश पनि हुन्न थियो, मैले यतिका दुःख गरेँ त्यो पनि खेर जाँदैन थियो भन्ने महसुस भयो। त्यसरी यो आजको जुन विषयवस्तुमा आफैबाट सुरुवात गर्नुपर्छ भन्ने कुरा चाहिँ यही हो। अब उसले चाहिँ घर बनायो अथवा घर पुरै रङ्गायो आँखाको रोग जस्ताको तस्तै, अनि उसले चाहिँ जुन कलर रोग लागेछ भन्ने बित्तिकै फेरि डाक्टरसँग सल्लाह गरेर उसले चाहिँ उपाय अपनाएको भए एकदम राम्रो हुने थियो। उसले चाहिँ आफ्नो मनोमानी रूपमा जाँदाखेरि अथवा मनोमानी गर्नु पर्दाखेरि साहुलाई के भयो भने साहुलाई चाहिँ धनको नाश पनि भयो, एक त रोगले पनि च्यापिँदै गयो र ऊ चाहिँ आचु आचु भएको अवस्थामा फेरि तेस्रो पात्र गाउँको मान्छे आएर उसले सम्झायो, तिमी मान्छौ भने मैले एउटा उपाय अपनाउँछु, मान्छौ भने तिमीले यो गर भनेर भन्ने बेला उसले चाहिँ आफ्नो गल्ती महसुस गर्यो। म पहिला यो गर्नु पर्थ्यो तर अहिले यस्तो बिग्रदै गयो, पहिला यो गरेको भए मैले कुनै हद अगाडि बढ्न सक्थ्यो भन्ने उसले महसुस गर्यो। यसरी नै आजको जुन अनलाइन लाइभ क्लासमा आफैबाट सुरुवात गर्नुपर्छ भन्न खोजेको हो। यो अर्थमा चाहिँ तपाईहरुलाई खामने खस नेपालीलाई मगर खामपाङमा उल्टा गरेर अथवा परिवर्तन गरेर मैले अध्यापन गराउने गरिराखेको छु, तर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ या बुझ्न सक्नु भएको छैन। मैले जाने बुझे अनुसार तपाईहरुलाई अध्यापन गराउने गरिराखेको छु र यो तपाईहरुलाई मेरो शैली अथवा मेरो लेखन अथवा मेरो पढाउने शैली अथवा मैले तपाईहरुलाई बुझाउन सक्ने र बुझाउन नसक्ने मैले स्वयं आफैले नै थाहा पाउँदैन। आफूले आफूलाई मूल्याङ्कन गर्नुभन्दा अरूले मूल्याङ्कन गरेको आधारले पनि हामी अगाडि बढ्न सक्छौँ भन्न चाहन्छु यहाँहरूलाई। त्यसै कारणले गर्दा पक्कै पनि तपाईहरुको अमूल्य सहयोग सल्लाहले कुनै सुधार्ने मौका पाउनेछु भन्न चाहन्छु। यसरी नै अनलाइन क्लासमा आजको अनलाइन क्लास आफैबाट सुरुवात गर्नुपर्छ भन्ने विषय यही नै हो। यसरी नै हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। अब सबैजनालाई फेरि तपाईहरुको सल्लाह सुझावले गर्दा मैले के हदसम्म अगाडि बढाउन अथवा अगाडि बढ्नेछु भन्न चाहन्छु। अब यसरी नै साहु अनि त्यसपछि डाक्टर, त्यसपछि तेस्रो पर्सन चाहिँ गाउँको मान्छेले, जस्तै डाक्टरले सल्लाह सुझाव दियो साहुलाई। साहु भनेपछि उसलाई अलि पैसाको घमण्ड लाग्यो होला, पैसाको घमण्डलाई उसले चिन्न सकेन, आफूलाई रोग कतिसम्मको पालेर राखेको छ। उसले चाहिँ डाक्टरले भन्ने सल्लाह अनुसारले नगएर उल्टो शब्दमा गयो। किनकि उसले चस्मा अथवा उसले आफ्नो नजर अनुसार चस्मा किनेर उसले आफ्नो रोगको जुन आँखाको समस्या समाधान गर्नु पर्थ्यो। तर पनि उसले आएर चाहिँ डाक्टरले साहुले आएर चाहिँ कलर रोग लागेको छ भन्ने बेला उसले चाहिँ भइभरको पैसा खनाएर रङ किनेर आफ्नो घर पुरै रङ्गायो। रङ्गाइसकेपछि उसलाई खर्च भयो। खर्च भएर न उसको जुन धनको सुरक्षा भयो न उसको ज्यानको सुरक्षा भयो। त्यही ज्यान र धनको सुरक्षा बिना नै ऊ बसिराखेको बेलामा, बेहाल भएर बसिराखेको बेलामा एउटा गाउँको मान्छे आउँछ। गाउँको मान्छेले चाहिँ उसलाई सम्झाउँछ, मैले सम्झाउँछु मान्छौ भनेर भन्छ। भन्ने बेला चाहिँ उसले भन्नुहोस् भनेर भन्छ। गाउँको मान्छेले तिमीले यतिको पैसा खनाउनु भन्दा तिमीले चस्मा नै किन एउटा कलरवाला अथवा तिम्रो नजरमा चेक गरेर जुन चस्मा लिएको भए तिम्रो आँखाको समस्या समाधान हुन्थ्यो, तिम्रो पैसाको पनि समाधान हुन्थ्यो। तिमीले पहिले नै कुरा बुझेर गर्नुपर्छ र पहिले नै तिमीले उपाय सिक्नुपर्छ भन्ने बेला उसले चाहिँ गल्ती महसुस गरेर, हो तपाईँले भन्नुभएको ठिकै हो, मैले पक्कै पनि गल्ती महसुस गरेँ, आइन्दा मैले यस्तो गल्तीहरूलाई सुधारेर हरेक कुरा अरूमा भर पर्नुभन्दा म आफैबाट नै सुरुवात गर्छु र म गर्छु भन्नेतिर लाग्यो। आजको विषय यही रहेको छ भन्न चाहन्छु तपाईँहरूलाई। यसरी नै आजको अनलाइन लाइभ क्लासमा पक्कै पनि तपाईँहरूलाई आफूबाट नै सुरुवात गर्नुपर्छ भन्ने विषय लिएर आएको थियो। यो पक्कै पनि तपाईँहरूलाई कुनै नबुझ्न सक्नुहुन्छ। लामो लामो अथवा लङ शब्दहरूबाट प्रयोग गरेर मैले गरिराखेको छु र पनि त्यसलाई ट्रान्सलेट गरेर मगर खामपाङमा नै उल्था गरिराखेको छु। यसमा तपाईँहरूले नबुझ्न सक्नुहुन्छ र नबुझ्नु भएको छ भने त बुझ्नु भएको छैन भने पक्कै पनि सल्लाह सुझाव दिनु सक्नुहुनेछ भन्न चाहन्छु। योभन्दा पहिले मैले ग्रामेटिकल बाटो भएर अथवा ग्रामेटिकल सिस्टमबाट हामी अध्ययन गरेका थियौँ। ग्रामेटिकल वेबाट जाँदाखेरि कर्ता, कर्म, विभक्ति, सर्वनामिकरण अनि सकर्मक, अकर्मक, पदयोग, पदवियोग, त्यसपछि हामीले अरू ग्रामेटिकलहरूलाई पनि समेटेर अध्ययन गरेका थियौँ भने अब चाहिँ हामीले वाक्य निर्माणतिर जाँदैछौँ। यो वाक्य निर्माण गर्न जाँदा जाँदै तपाईँहरूलाई पनि कुनै असहज भएको होला र तपाईँलाई असहज भएको खण्डमा पनि यो यो कुरामा असहज भएको छ भनेर भनिदिनु होला। मैले पक्कै पनि तपाईँलाई सिकाउने अथवा सहज तरिकाले सिकाउने बाटोतिर जानेछु भन्न चाहन्छु। यसरी नै आजको अनलाइन लाइभ क्लासमा आफूबाटै सुरुवात गर्नुपर्छ अथवा हरेक कुरा जे जस्तो भए पनि बुझ्नु छ, उपाय अपनाउनु छ र हरेक कुरालाई आफूले मनन गरेर, आफ्नो कल्पना गरेर, हरेक कुरासँग जोडेर हरेक कुरालाई आफूबाट सुरुवात गर्ने अथवा हरेक कुराबाट सङ्घर्ष गरेर आफूले आफूलाई चिनाउनु अथवा आफूले आफूलाई दोहोऱ्याइ तेह्राइ हेरेर, दोहोऱ्याइ तेह्राइ तुलना गरेर हरेक कुरा आफूबाट सुरुवात गर्नुपर्छ भन्ने विषय मैले लिएको थिएँ। यो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तो मलाई कमेन्ट गर्नुहोला। पक्कै पनि तपाईँको जीवनशैलीसँग मेल नहोला, तर पनि मैले काल्पनिक रूपमा मैले आफै नै जुन शब्द निर्माण गरेर मैले तपाईँहरूलाई अध्यापन गराउने गरिराखेको छु। सायद मैले कुनै अन्जान अथवा कुनै शब्दहरूमा मैले मिस्टेक गर्न सक्छु, त्यसमा सुधार्ने मौका दिनुहोला भन्न चाहन्छु। यसरी नै आजको अनलाइन लाइभ क्लासमा आफूबाट सुरुवात गर्नुपर्छ भन्ने विषय अध्ययन गर्यो। अब भोलिको विषयमा फेरि छुट्टै विषय लिएर आउनेछु भन्न चाहन्छु। पक्कै पनि यति लामो समयसम्म तपाईँहरूसँग भलाकुसारी गर्नुपर्दा अथवा अध्यापन अध्ययन गराउने गर्ने क्रममा हामी नङ्ग्रो मासु गरेर अध्यापन र अध्ययनमा हामी अगाडि बढ्दै गयौँ र यसमा कुनै गल्ती कमजोरी हुन सक्छ, त्यसमा सुधार्ने मौका दिनुहोला भन्न चाहन्छु। यसै गरी आजको अनलाइन लाइभ क्लासबाट म बिदा हुनुपर्ने हुन्छ। बिदा हुनुभन्दा पहिले मगर संसार फोटो ग्यालेरी ग्रुपले चाल्दै आएको अहम पहल कदमी पाइलाहरूलाई शिखरमा चुम्नुहोस् भन्न चाहन्छु। त्यसै गरी मगर संसार अथवा मगर सङ्घ संस्थाभित्रबाट जुन सहयोगीका हातहरू अथवा मगर भाषालाई जुन मगर सङ्घ ब्रुनाईले 1 लाख सहयोग गर्नुभएको थियो, त्यस्तै गरी जुन व्यक्ति व्यक्ति दाजुभाइहरूले जुन आफ्नो सहयोगका हातहरू अगाडि बढाइराख्नु भएको थियो, त्यसै गरी सबैजना सहयोगका हातहरूलाई धन्यवाद दिँदै देश तथा विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र बुद्धिजीवी, समाजसेवी, अगुवा अगाउरे सबैजना विज्ञ सबैजनालाई एकमुष्टमा बिदा हुनुभन्दा पहिले सबैजनालाई जेडो झरले सेमिपाउ भन्दै म बिदा चाहन्छु। फेरि जेडो।